सोर्स चाहिँ 13 खर्ब 21 अर्ब रुपियाँ तथा प्रविधि हस्तान्तरण ऐनमा पनि सुधार।
अपेक्षित रूपमा लगानी आउन सकेको छैन।
हाम्रो अवस्थामा के के छ, के के लागू गर्नु छ, हाम्रो हितमा के के हुन्छ। तर यहाँ त फेरि दोहोरो हितको कुरा मात्रै पनि हो। यहाँ लगानी जब आउँछ हाम्रो हित मात्रै भएर त हुँदैन, सङ्कीर्ण राष्ट्रवादले हुँदैन, त्यो मण्डलीय राष्ट्रवादले काम चल्दैन। मण्डलीय राष्ट्रवादले चाहिँ केही मान्छेहरूको स्वार्थलाई मात्रै चाहिँ हेर्ने, देशको हित नहेर्ने। जब लगानी हुन्छ त्यहाँ नाफा हो, जसले लगानी गर्न आउँछ नाफा लिन्छ, न त लगानी गर्दै गर्दैन। उसलाई चाहिँ त्यो विश्वास हामीले दिलाउन सक्नुपर्छ कि तपाईँलाई त्यहाँ नाफा हुन्छ, आउनुहोस्, लगानी गर्नुहोस्, र त्यो नाफाको हामी सुरक्षा गर्छौँ। दुईटै कुरा हामीले चाहिँ त्यो ग्यारेन्टी गर्नुपर्ने, सरकारले त्यो गर्नुपर्ने। अहिलेको सरकार त्यो तयार छ, हामी तयार छौँ, कोसिस हामी गरिरहेका छौँ।